त्यो मूल्य सहितको श्रमलाई दान गर्नुहुने सम्पूर्ण श्रमदाताहरूलाई म हृदयदेखि धन्यवाद दिन्छु। अहिले मैले लगाइराखेको यो टी सर्ट हुन्छ, यहाँ मेरो अलिक विज्ञापन छ। फेरि आफ्नो विज्ञापन आफै नगरी अरूले गरिदिँदैन, त्यसले गर्दा मेरो आफ्नो विज्ञापन पनि राखेको। यो श्रमदाताको टी सर्ट हो है। यो श्रमदाताको टी सर्ट म सधैँभरि लगाइहाल्छु। अब अफिस चाहिँ यसरी म गएको छुइनँ श्रमदाताको टी सर्टमा। यसको मतलब मैले के भन्न खोज्दैछु यहाँ भने, श्रम जसको मूल्य हुन्छ, श्रम त्यत्तिकै पाउँदैन, श्रमको मूल्य हुन्छ। त्यो मूल्य सहितको श्रम जसले यो संसार बनाएको छ है, त्यो श्रमलाई दान गर्ने श्रमदाता सबैभन्दा ठुलो हो, यसरी म चाहिँ बुझ्दछु। र यहाँहरूले जति पनि यहाँ श्रम गर्नुभएको छ, तपाईँहरू श्रमदातालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु नगर प्रमुखको हैसियतबाट र एउटा श्रमदाताको हैसियतबाट, श्रमदाताको चाहिँ तपाईँको यो एउटा लहर ल्याउने एउटा व्यक्तिको हैसियतबाट। र कति चाहिँ अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमबाट केही थोरै, त्यहाँ धेरै हुँदैन पैसा, थोरै ज्याला पाएर भए पनि तपाईँहरूले काम गर्नुभएको छ, देशको लागि गरेको हो होइन। यो ब्याडमिन्टन कोर्ट धनबहादुर सरले लगेर जाने होइन, यो तपाईँहरूको हो, हामी सबैको हो, यो देशको हो। त्यसरी चाहिँ देशको सम्पत्ति जोड्नका लागि श्रम गर्नुहुनेहरूलाई म हृदयदेखि हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र यहाँहरूको यो श्रमले गर्दाखेरि आज हामीले यी कुराहरू जोड्न सकेका छौँ। श्रम गरिरहँ भन्छु म, होइन, श्रम गरिरहँ, काम सानो हुँदैन। यो नगरको प्रमुख हो म, पदीय हिसाबले प्रमुख नै हो सबभन्दा ठुलो। तर मैले नाला सफा गरेँ, सेफ्टी ट्याङ्की चाहिँ सफा गरेको छुइनँ, त्यो पनि उपकरण पाएँ भने गर्छु होला है। खै नाला सफा गर्दाखेरि म सानो भएँ त? प्रत्येक बिहिबार नालाभित्र झरेर तपाईँको चाहिँ प्लास्टिक, सिसा, कपडाको फोहोर सोर्छु क्या म, होइन? खोइ त त्यो सोर्दा म सानो भएँ त? मेरो पद झरेर तल उपमेयर वडा अध्यक्षमा झऱ्यो त, झऱ्यो झऱ्यो, प्रमुखै हो नि त म। भन्दाखेरि उपमेयर वडा अध्यक्ष सानो भन्नु खोजेको चाहिँ होइन है, है प्रमुख नै हो नि त म। काम सानो भन्नु खोजेको चाहिँ काम सानो हुँदैन, तर काम गर्ने मान्छे सानो हुन्छ। अफिसमा घुम्ने कुर्सीमा बस्ने मान्छे मात्रै ठुलो हो भन्ने जुन एउटा गलत मनोविज्ञानको कारणले गर्दा हामीले श्रम र श्रमिकलाई हेला गर्न थाल्यौँ, जसको परिणाम हामी गरिब हुँदै गयौँ। काम गर्नु मन लाग्दैन। अघि भर्खर सुन्दै थिएँ, गोबर बोक्नु भयो अरे तपाईँहरूले, खुसी लाग्यो, मै जस्तो रहेछ, म पनि गोबर बोक्छु माथि श्रम संस्कृति गोबर ल्याइदिन्छ, गोबर झारी बनायो माथि बिरुवामा लगेर आयो। कहिले काहीँ काम सानो कहिले हुँदैन। श्रमलाई सम्मान गर्नुपर्छ, श्रमिकलाई सम्मान गर्नुपर्छ। यो त श्रमिक पसिना गनाएर आयो हेर।